हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट। आज चाहिँ मेरो छोरी सँगसँगै म आइराखेको छु। बिहान बिहानै अब यहाँनिर चिया खाँदैछौँ हामी चाहिँ। म चाहिँ यहाँनिर ग्लासमा खाएको चिया। यता हाम्रो बज्यू हुनुहुन्छ है, चाउचाउ खाँदै हुनुहुन्छ। बज्यू यता हेर्नु त, के खानुभएको? चाउचाउ भन्नु न, के
चाउचाउ।
अनि त्यसपछि दुध खै? ए दुध यता अन्डा पाक्दैछ हाम्रो चुल्हामा। ए यता दुध बज्यूलाई, मैले चाहिँ चिया हल्का कफी लाएर खाएको छु। यतातिर यस्तो भइरहेछ, हुस्याउ लागिरहेछ पुरै किचन। यतातिर हाम्रो यस्तो भइरहेछ। हाम्रो त घरमा ढुङ्गाको चुलो छ। राईको घर भएपछि यतिको त हुनु पऱ्यो नि होइन साथीहरू। म चाहिँ चिया सिया खाएर अनि नुहाइधुवाइ गरेर अनि यहाँ खाना पनि मेरो पाक्दैछ। ए आगोमा पकाएको मिठो हुन्छ नि त, त्यही भएर मैले आगोमा पकाएको। यताको चाहिँ यो ठुलो बानहरू बसाउनुलाई हुन्छ। यो अलिक यो टाटा टाटा देखेको चाहिँ यो तेलहरू छिटेर यस्तो भएको हो। अनि तर कस्तो कालो देखिरहेको छ क्या। यो माम हो। यो यतातिर दाल, यहाँनिर दाल छ, यो दाल, यहाँ तरकारी यता तयारी भइसकेको छ। यहाँ कुखुरा पस्ने बानी भएर घाम पनि लागेर यस्तो भइसकेको छ यतातिर। यहाँनिर हाम्रो बज्यू बसिरहनु भएको छ। यस्तो नुहाएको पानी सरर झरेको चाहिँ कपालको। ककरे खै मेरो बासी भात बिरालोले खायो। यो तोरी चाहिँ यसपालि खासै भएन, बिचतिर चाहिँ अलिअलि छ। यहाँ बिचमा चाहिँ कुखुराले खाएको खाकी गर्छ कि, अनि खासै भइरहेको छैन। अनि यतातिर बिहान चाहिँ हुस्सु मजाले लाग्छ। अनि जब 10 बज्छ 11 त्यस्तोतिर चाहिँ अलिकति घामहरू लाग्छ। यहाँको मेरो फुल यस्तो सबै मैले काटिदिएँ। यहाँको फुल चाहिँ यो चाहिँ अब फुलेर पनि पुरै उ भइसकेको छ। अर्को नयाँ आउँदैछ, यी नयाँ पलाउँदैछ। अनि अब यो पनि अलिक सुकेपछि यसलाई पनि काटिदिन्छु। ऊ त्यहाँ राखेको छु मैले काटेर फुल चाहिँ। यस्तो कुखुरा आएर मलाई त झ्याउ लागिसक्यो भन्या। आज to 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 to. यिनीहरूलाई त म दाना दिनु पऱ्यो हौ। यहाँ मैले दाना राखेको छु। तिम्रो लागि यो चाहिँ सुँगुरले खाने दाना दिन्छु कि म कुखुरालाई। यो कुखुराहरूको त भाले पछि नै छुट्याउन सक्दिनँ म। यो दुम्सी हो। अनि त्यसपछि यो यस्तो हुन्छ नि साथीहरू, यो बन्ठे बन्ठे यिनीहरूको यो मासुहरू चाहिँ एकदमै धेरै पर्छ। यसको यो भाले रहेछ दुइटै, यो अनि त्यो यस्तो अलिकति बन्ठा बन्ठा कुखुराहरू हुन्छ नि, एकदम धेरै मासु पर्छ। यी यस्तो कुखुराहरूको चाहिँ फेरि मासु पर्दैन है, पर्दैन। यहाँनिर चाहिँ हाम्रो एकदमै बेसाराले लग्ने, अनि त्यसपछि बेसारा भनेको चिल के, अब कतिले चिल भन्छ, हामी चाहिँ बेसारा भन्छौँ। कुखुरा लग्ने। त्यसपछि अनि यहाँनिर यता चाहिँ भ्याउसा भन्दो रहेछ, हाम्रोतिर चाहिँ माइतीतिर चाहिँ खिरखिरे भन्छ। त्यसले चाहिँ कुखुरा लगेको लगेको गर्छ। यो 20वटा थियो, लगेर 17वटा बाँकी रहेको। अनि अहिले चाहिँ अलिकति यो बाँसहरू छेउछेउको काटेपछि चाहिँ अहिले चाहिँ अलिकति ऊ भ्याउसाहरू आएको छैन, नत्र भए त यो सकिसक्थ्यो। अनि यो छिटो बढोस् भनेर अलिक ठुल्ठुलो हो भने त लग्नु सक्दैन नि त। ऊ यत्रो यत्रो भएपछि चाहिँ यत्रो पनि लग्छ लग्न, तर अलिकति भाग्न सक्छ नि त, त्यो भएर अनि म चाहिँ दाना दिन्छु कि। कति छिटो खाइसक्यो रे, आउरे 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 ल। खाऊ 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 खाऊ, तिमीहरू खाऊ, तिमीहरूकै चाहिन्छ। यहाँ छ दाना। अस्ति नै मेरो दाना हराएर घरमा, अनि मैले भित्र राख्न थालेको चाबी लाएर। घाममा बस्नु पाउनु थियो। यहाँनिर खाना पाकेकै छैन, खाना पाक्दैछ यता भर्खर।
सानो चुल्हामा चाहिँ यो दाउरा चाहिँ थोरै लाए पनि हुन्छ क्या। यो जम्मा दुईवटा दाउरा छ है साथीहरूलाई, हेर्नुलाई मजाले बलिरहेको छ है। त्यही भएर मैले यस्तो सानो खालको चुल्हा बनाएको। तपाईँहरू पनि आइडिया लाएर बनाउनु होला, चुल्हा बनाउँदा सानो खालको बनाउनु होला। यो चाहिँ मैले तिनवटा इँटा लाएर बनाएको, यहाँ एउटा, दुईवटा, तिनवटा। प्रायः हाम्रो चाहिँ अब तिन चुल्हा पुज्ने राईहरूको चाहिँ तिन चुल्हा नै हुन्छ। अनि त्यो भएर चाहिँ मैले अब तिनवटा नै इँटा लाएर बनाएको। अब यहाँनिर पनि छ, यहाँनिर चाहिँ म ठुल्ठुलो अब तरकारीहरू कराईहरू बसाउँदा अथवा जाँडहरू पकाउँदाखेरि सजिलो हुन्छ। त्यो भएर यो चाहिँ यहाँ ठुलो खालको बनाएको मैले। अनि यहाँ चाहिँ सानो खालको सजिलो हुन्छ खानाहरू बनाउनलाई। त्यस्तो छ साथीहरू। म अर्कै लुक्समा थिएँ, अहिले म अर्कै लुक्समा छु। नुहाएर पुरा कपाल पनि उभइरहेछ कि। सुँगुरको मासुमा पल्केर हो तरुनी तेरो ढल्केर। गीत पनि के के हो आउँदैन है मलाई त साथीहरू, जे पाए त्यही गाउँछु। सुँगुरको मासुमा पल्केर। हल्का बाख्रा यो पानी चाहिँ मैले नानाले ल्याइदिनु भएको हो, खासै यो मेरो नानीको लागि ल्याइदिनु भएको, तर मैले चाहिँ आफैले खाएर सक्न लागिसकेको छु। यसमा चाहिँ मैले घिउ अनि त्यसपछि दुध लगाएर पकाएको छु। मेरो खाना पाकिसक्यो। अब यो मैले अलिकति तरकारी चाहिँ तताउनु पर्ने छ, यो सेलाइसकेको छ। अनि त्यो भएर चाहिँ म यो पनि नानाले ल्याइदिनु भएको तरकारी हो, इस्कुसको तरकारी मेरो नानाले ल्याइदिनु भएको, प्यारी नानाले। मेरो नानालाई धेरै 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 धन्यवाद दिन्छु। यसलाई तताउँछु एकछिनमा, सेलाएको छ। चिन्ता त कहाँ पर्छ, कोइला निकाल्नु पर्ने थियो।